तो चलिए भाइ साहब, म फर्स्टमा कुरा गर्छु ह्रस्व दीर्घ मुभीको बारेमा।
अबे साले, तभी से मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
केही दिन पहिला अघि नेपालमा तहल्का मचायो ह्रस्व दीर्घ मुभीले। र तपाईँलाई म यो पनि जानकारी गराउँ, ह्रस्व दीर्घ मुभीले नेपालबाट मात्रै 10 करोड प्लसको बिजनेस गरेको छ। किनभने कुनै पनि नेपाली मुभीले खासै बक्स अफिस कलेक्सनमा 10 करोडको आँकडालाई पार गर्नु भनेको धेरै ठुलो कुरा हो।
अच्छा, हमको सिखा रिया है।
र त्यसमाथिबाट पनि ह्रस्व दीर्घ मुभीलाई सारङ्गे फिल्मसँग क्ल्यास हुनु परेको थियो। र तपाईँलाई यो कुरा भन्नै पर्दैन, पूर्ण बहादुरको सारङ्गे फिल्मले नेपालमा कस्तो तहल्का मचायो। र तहल्का मात्रै मचाएन, जति पनि रेकर्ड बनेको थियो नेपालमा, जति पनि मुभीले रेकर्ड बनाएको थियो, चाहे त्यो नेपाली मुभी होस्, चाहे त्यो हिन्दी मुभी होस्, चाहे त्यो बलिउड मुभी होस्, चाहे त्यो हलिउड मुभी होस्, सबैको रेकर्डलाई ब्रेक गरिदिइसकेको छ पूर्ण बहादुरको सारङ्गे फिल्मले।
पैसा ही पैसा होगा।
र अहिले पूर्ण बहादुरको सारङ्गे फिल्मले वर्ल्ड वाइड 72 करोड 60 लाखको बिजनेस गरेको छ।
भाई, मजा आया।
ल, अब तपाईँ अनुमान लगाउन सक्नुहुन्छ, यस्तो खालको बिजनेस गरिरहेको छ र यसको बिचमा ह्रस्व दीर्घ मुभीले 10 करोडको आँकडालाई पार गरिदिइसकेको छ नेपालमा मात्रै। र आजको खबर यो रहेको छ, हामी सबैजनालाई यो कुरा राम्रोसँग थाहा छ, ह्रस्व दीर्घ मुभी हिन्दी डबको साथै हिन्दी भाषामा पनि आउने भएको छ।
यही नहीं, अभी और सुनिए।
गुड न्युज यो रहेको छ, अब ह्रस्व दीर्घ मुभी इन्डियामा गएर अनि ओटिटी राइट पनि बिक्री भइसकेको छ।
ये तो लेटेस्ट न्यूज है।
तपाईँलाई म जानकारी गराऊँ, ह्रस्व दीर्घ मुभीको फिल्म मेकरले हिन्दी भाषाको, नेपाली भाषाको र यसपछि तामिल, तेलुगु जति पनि भाषामा डब भएको छ यो मुभी।
अच्छा, हमको सिखा रिया है।
यो फिल्मको ओटिटी राइट बिक्री भइसकेको छ र यो फिल्मको ओटिटी राइट किन्ने कम्पनी रहेको छ जी नेटवर्क। र तपाईँलाई यो कुरा भन्नै पर्दैन, जी नेटवर्क एउटा ठुलो ओटिटी प्लेटफर्म रहेको छ, जसले ह्रस्व दीर्घ मुभीको ओटिटी राइट किनिसकेको छ।
समझ रहे हो? समझ रहे हो आप?
र तपाईँलाई म यो पनि जानकारी गराउँ, नेपालको पहिलो फिल्म बनेको छ ह्रस्व दीर्घ मुभी, जसले इन्डियामा जी नेटवर्कलाई आफ्नो ओटिटी राइटलाई बेचेको छ र यो पनि आफैमा एउटा रेकर्ड बनेको छ। ल, तपाईँ नै सोच्नुहोस् त, ह्रस्व दीर्घ फिल्मले इतिहास रचिसकेको छ र आजसम्म कुनै पनि नेपाली मुभी इन्डियाको ओटिटी प्लेटफर्ममा अहिलेसम्म बिक्री भएको छैन। योभन्दा अघि प्रेम गीत 3को पनि ओटिटी राइट बिक्री भइसकेको छ।
7 करोड़।
तर बिक्री भए तापनि अहिलेसम्म यो फिल्म ओटिटी प्लेटफर्ममा आएको छैन। र तपाईँलाई म जानकारी गराउँ, केही मान्छेले गर्दा, केही नराम्रो मान्छेले गर्दा यो फिल्ममाथि केस पनि चलिरहेको छ।
बंद करो, हाथ जोड़ के मैं।
त्यसैले यो फिल्म अहिलेसम्म ओटिटी प्लेटफर्ममा आउन सकेको छैन। र अब म कुरा गर्छु पुष्पा 2 मुभीको बक्स अफिस कलेक्सनको बारेमा। पुष्पा 2 मुभीले आफ्नो डे 11सम्म वर्ल्ड वाइड 1409 करोडको आँकडालाई पार गरिदिइसकेको छ। र डे 12को बारेमा कुरा गर्नु परेमा, यानि कि आजको दिनको कुरा गर्नु परेमा, पुष्पा 2 मुभीले वर्ल्ड वाइड 1500 करोडको आँकडालाई पार गरिदिइसकेको छ।
पैसा ही पैसा होगा।
र पुष्पा 2 मुभीको पहिलो हप्ताभन्दा दोस्रो हप्तामा पनि गिरावट देखेको छैन भन्नाले पुष्पा 2 मुभीले पहिलो हप्ताभन्दा दोस्रो हप्तामा पनि एकदमै ताबडतोड कमाइ गरिरहेको छ र हरेक दिन नयाँ नयाँ रेकर्ड बनाउन सफल भइरहेको छ पुष्पा 2 मुभीले। र नेपालको बारेमा कुरा गर्नु परेमा नेपालमा पनि पुष्पा 2 मुभीले हरेक दिन 2 करोड, 3 करोड, 2.5 करोड। र अब म कुरा गर्छु दाहाङ राई सरको अपकमिङ मुभी दुखी आत्माको बारेमा। दुखी आत्माको फिल्म मेकरले हिजो अफिसियली तिनवटा पोस्टर रिलिज गरेको छ र तपाईँ यो तिनवटा पोस्टर हेर्न सक्नुहुन्छ। पोस्टर मलाई ठिकैठाक लाग्यो र प्रायः दाहाङ राई सरको मुभीको पोस्टर खासै राम्रो हुँदैन। तपाईँ जारी मुभीको पोस्टर हेर्नुहोस्, त्यसपछि तपाईँ गाउँ आएका बाटोको मुभीको पोस्टर तपाईँ हेर्नुहोस्, खासै पोस्टर राम्रो हुँदैन, तर जब मुभी आउँछ एकदमै तहल्का मचाउँछ बक्स अफिस कलेक्सनमा।